धारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। धारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिम नलाउने, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिम नलाउने, आहा भइगो भइगो तिमीसँग पिरिम नलाउने।
यस्तो अब उता युनाइटेड एकाडेमिक स्कुलबाट अब पढाउने भन्नुभएछ 9बाट।
उम्,
अब पढाइ सँगसँगै गीतलाई पनि सँगसँगै लैजाने मेरो विचार छ।
ए
बाबा अब यत्रो वर्षसम्म अब विदेशको खाडीमा गएर अब छोराछोरीलाई कसरी पढाएर हुन्छ कि बढाएर हुन्छ भनेर अब पैसा कमाउनुहुन्छ।
अँ,
अब यहाँ पनि अब मम्मीहरूले अब कसो हुन्छ के हुन्छ अब छोराछोरीलाई पढाउने भनेर अनि भैँसी पालेर अनि त्यहाँबाट पछि चाहिँ अब दुध चाहिँ अब इमान अङ्कल हाम्रो हुनुहुन्छ होइन, अनि उहाँ इमान अङ्कलले अनि हाम्रो मम्मीलाई मात्र होइन कि गाउँको सबै मम्मीहरूलाई अब रोजगार दिनुभएको छ होइन।
उम्,
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। हावा चल्यो सिरिरी हाते जिरिरी, तिमी बजाऊ मुरली तिरिरी, म नाच्छु फेरि।
अब सानोमा त अब सानोमा अब त्यस्तो गीत गाउँछु, यस्तो सिङ्गर बन्दिनँ भन्ने केही पनि थाहा थिएन, यस्तो गीत गाउने यस्तो गर्ने भन्ने त। अब सानोमा त अब म हिरोइन नै बन्छु भनेको के अरे। हजुर नायिका।
अब तपाईँलाई
बहिनीहरूलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
के छ खबर?
ठिक छ।
ठिकै छ।
सन्चै?
हजुर।
कस्तो राम्रो देखेको, मेकअपले हो र होइन नि?
होइन होइन,
अनि अहिले हामीले युट्युबमा तपाईँको राम्रो राम्रो भिडियोहरू, तपाईँको स्वरहरू सुनिरहेका छौँ, के छ, कति कस्तो प्रतिक्रिया पाउनुभएको छ?
अब राम्रो, एकदम खुसी छौँ हामी एकदम।
होइन, 13 वर्ष कि 14 वर्ष हुनुभयो है?
हजुर हजुर
अनि कस्तो सानैदेखि तपाईँले 5-6 वर्षदेखि नै गीत गाउँदै हुन्थ्यो कि कस्तो?
हजुर। अब त्यस्तै, अब गीत गाएको कहिलेबाट थाहा नै छैन।
थाहा छैन है?
हजुर
अनि गीत गाएको थाहै छैन।
हजुर।
कतिपयले भन्छन् नि नानी ईश्वरको वरदान होइन, अब मम्मीको कोखदेखिबाटै त्यस्तो हुन्छ। अब राम्रो स्वर हुने मान्छेहरूलाई त्यसरी वरदान, ईश्वरको वरदान मिलेको हुन्छ अरे। तिमीलाई चाहिँ कस्तो लाग्छ?
त्यस्तै त होला नि।
मलाई त अब त्यस्तै त होला नि, अब गड गिफ्ट नै।
हो, गड गिफ्ट नै जस्तो लाग्छ।
हजुर हजुर।
अनि तपाईँको फ्यामिलीमा चाहिँ कोही यस्तो सिङ्गरहरू अथवा एक्टरहरू होइन, अथवा कविहरू अथवा
अब यस्तो हाम्रो परिवारमा त अब उता मामाकोतिर चाहिँ मामाको दुईवटा छोरी हुनुहुन्छ ठुलो मामाको, अनि एउटा दिदीले र मैले मात्र हाम्रो खलकमा गीत गाउने भनेको।
अँ अँ ए अँ अनि कति वर्षको उमेरदेखि कहाँ कहाँ गीत गाउनुभयो?
अब कहाँ कहाँ त यहीँ गाउँमा भइयो, अब धेरै कम्पिटिसनहरू नि हुन्थेन, अब कुनै कुनै प्रोग्राममा अब गीत गाइरहन्थेँ।
ए, इभेन्टहरूमा?
अब खासै गाउँथिनँ, स्कुलमा नि अब गाउँथेँ, गाइरहेको थिएँ।
स्कुलमा कति क्लासदेखि त गाउन सुरु गर्नु?
अब त्यस्तै 4 क्लासबाट।
अच्छा।
हजुर।
अनि तपाईँ अब यो एउटा अब कास्की जिल्लाको यो घाचोक गाउँ भन्छ यसलाई होइन, अब लाचोक गाउँ भन्छ यसलाई, यो रमणीय गाउँ होइन।
लाचोक। हजुर।
यस्तो रमणीय गाउँमा तपाईँले त्यस्तो यो रमणीय गाउँलाई एकदम सुनमा सुगन्ध थपे जसरी अब धेरैलाई मोहनी लगाइसक्नु भएको छ होइन।
हजुर।
अब पहिला तपाईँले कस्तो यो गीत गाउनुमा कस्तो कसले सुझाव दियो, अब पछाडिको दिनहरूमा कसरी जाने अपेक्षा गर्नुभएको?
अब मैले अब यतिसम्म आउन पुगेको त अब यहीँ छक्का पन्जाको सुटिङ गर्ने भनेर आउनुभएको थियो छक्का पन्जाको टिम। अनि मैले फेरि नाइनो भन्नु लगाएको गीत गुनगुनाइराखेको थिएँ। अनि त्यही सिलसिलामा अनि क्यामराम्यान पुरुषोत्तम प्रधान अङ्कल र chief assistant director Sudip Kumar दाईले चाहिँ अनि मेरो स्वर अनि उस गर्नु मन पराउनु भएछ।
मन पराउनु भएछ।
अनि क्लासमा गएर अनि रेकर्डिङहरू धेरै गरेर अनि युट्युबहरूमा फेसबुकहरूमा हाल्नु भएछ। अनि त्यही लगेर अनि काठमाडौँमा चाहिँ बसन्त सापकोटा अङ्कललाई देखाउनु भएछ त्यो गीत। अनि अङ्कलले अनि मन पराउनु भएछ अनि बालापनको मेरो गीत बनाएर मलाई गाउनु दिनुभयो।
साह्रै मिठो र हिट पनि भएको थियो गीत होइन?
हजुर।
फिल्मै हिट भएको हो, गीत पनि एकदम हिट भएको। त्यो गीत सुन्न सक्छौँ हामी एकछिन?
त्यो गीत थोरै गाउँछु।
थोरै हस्।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। Thank you. अहिले धेरै बिहान बिहानै धेरै गाउनै सकेको छैन।
यति नै है।
ठिक छ। अनि तपाईँको चाहिँ मेन उद्देश्य चाहिँ पढाइतिर हो कि अथवा गायनतिर हो कि अथवा कुनै त्यस्तो फिल्डतिर हो?
सबै सँगसँगै। अब यस्तो अब उता युनाइटेड एकाडेमिक स्कुलबाट अब पढाउने भन्नुभएछ 9बाट। अब पढाइ सँगसँगै गीतलाई पनि सँगसँगै लैजाने मेरो विचार छ।
अनि तपाईँको दिदी कि बहिनी उहाँ?
दिदी।
दिदी।
हजुर।
अनि
तपाईँ चाहिँ दिदी जस्तो, उहाँ चाहिँ बहिनी जस्तो देखिनुहुन्छ। कति वर्षको फरक हुनुहुन्छ?
3 वर्षको।
3 वर्षको फरक हुनुहुन्छ।
हजुर।
जस्तै यहाँबाट त धेरै पनि जस्तै भोइस अफ टिममा के केमा जानुभएको छ होइन?
अब हाम्रो यो कस्तो छ भने यो कास्की जिल्ला यो साङ्गीतिक माहौलले तातेको जिल्ला हो।
हजुर।
अब तपाईँकै छिमेकी हाम्रो सिडी विजय अधिकारीज्यूको नाम लिनै परेन होइन।
हजुर।
अनि अब तपाईँकै अब जिल्ला भनौँ होइन, हाम्रो भर्खरै नेपाल आइडलबाट दोस्रो स्थान प्राप्त गर्नुभएको विक्रम बरालको कुरो गर्नै परेन होइन।
हजुर।
अनि त्यसपछि नेपाल आइडल सिजन 1बाट पनि हाम्रो बुद्ध लामाज्यूले पनि छलाङ मार्नु भएकै हो।
हो।
अनि त्यसै गरी हाम्रो सिडी विजय अधिकारीज्यू त यहाँ हाम्रो पोखराको रेडियोहरू एफएमहरूमा पनि उहाँको प्रतिभा चाहिँ जहिले पनि फर्स्ट नै हुने हो। अब त्यसको सिलसिलामा यस्तो साङ्गीतिक माहौलमा जन्मन पाउँदा, हुर्कन पाउँदा र यही साङ्गीतिक माहौललाई फेरि तताउन पाउँदा फेरि तपाईँलाई कस्तो अनुभूति भइरहेको छ?
मलाई त अब सबै एकदम खुसी अब होइन, अब जुन पनि अब लकको कुरा नि हुन्छ।
अनि अब तपाईँको मम्मी ड्याडी हुनुहुँदो रहेछ तपाईँसँग यहाँ, तपाईँको दादा हुनुहुँदो रहेछ दाई होइन, तपाईँको हजुरआमा वृद्ध अवस्थाको हजुरआमा पनि हुनुहुँदो रहेछ, उहाँहरूको कतिको सहयोगको अपेक्षा गर्नुभएको छ तपाईँ?
हजुर। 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 अब सहयोग त अब बाबा अब यत्रो वर्षसम्म अब विदेशको खाडीमा गएर अब छोराछोरीलाई कसरी पढाएर हुन्छ कि बढाएर हुन्छ भनेर अब पैसा कमाउनुहुन्छ। अब यहाँ पनि अब मम्मीहरूले अब कसो हुन्छ के हुन्छ अब छोराछोरीलाई पढाउने भनेर अनि भैँसी पालेर अनि त्यहाँबाट पछि चाहिँ अब दुध चाहिँ अब इमान अङ्कल हाम्रो हुनुहुन्छ होइन, अनि उहाँ इमान अङ्कलले अनि हाम्रो मम्मीलाई मात्र होइन कि गाउँको सबै मम्मीहरूलाई अब रोजगार दिनुभएको छ होइन। उहाँले यति नदिएको भए हामी पनि आज यस्तो अवस्थामा हुन्थेनौँ होला होइन। अनि त्यही भएर उहाँलाई नि एकदम धेरै धेरै इमान अङ्कललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ गीत गाउनुहुन्छ, दिदीले चाहिँ के गर्नु, गीत गाउन सक्नुहुन्छ?
डान्स गर्ने डान्सर।
गीत गाउन आउँछ या आउँदैन तपाईँलाई?
आउँदैन।
आउँदैन? कति पनि आउँदैन? थोरै पनि हो?
अनि तपाईँको विदेशमा रोजगार गर्न जानुभएको बुवा, तपाईँभन्दा 2-4 वर्ष पहिला जन्मनु भएको तपाईँको दाई होइन, उहाँहरूको सुझाव सल्लाह चाहिँ के छ?
हजुर। हजुर। अब सुझाव सल्लाह चाहिँ अब बहिनीको अब बहिनीलाई अब कसरी हुन्छ माथि माथि लैजाने भन्ने उहाँहरूको सुझाव सल्लाह त्यही छ।
माथि माथि जाओस्।
नेपाल आइडलमा जाने रहर छ कि छैन?
अब खै अब ठुलो भएपछि अब गीत सङ्गीत सिकेपछि अब जाने।
सङ्गीत सिक्न धेरै आवश्यकता छ तपाईँलाई होइन?
हजुर, त्यो धेरै आवश्यकता छ नि अब।
अनि यो इभेन्टहरू छ नि, इभेन्टहरू खुलिरहन्छ नि, वर्षको एक दुईचोटि इभेन्टहरू खुल्छ नि, जस्तै अब अस्ति भर्खरै कान्तिपुर टेलिभिजनले भोइस अफ नेपाल आयोजना गर्यो होइन, अब AP1 एचडीले नेपाल आइडल आयोजना गर्यो, त्यहाँ धेरै प्रतिस्पर्धीहरू गइरहेका थिए, तपाईँ चाहिँ किन नजानु भएको?
हजुर। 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 म त अब यस्तो गाउँमै भयो, अब केही पनि थाहा हुँदैन यस्तो बारेमा, अनि मलाई अब थाहा नै नभएर भनौँ।
तपाईँको एउटा मिठो अर्को गीत सुनाउन न, धेरै गीत मिडियामा गाइसक्नु भएको छ, हामीलाई पनि एकदम सुन्न मन लागिरहेको छ होइन? तपाईँको स्वरै त्यति मिठो छ कि राम्री पनि हुनुहुन्छ, स्वर पनि मिठो छ, दुई बहिनी नै जस्तै एकदमै हुन्छ नि, के अरे जौले जस्तो के जुम्ले जस्तो हुनुहुन्छ देख्दा पनि होइन?
हजुर।
एउटा मिठो गीत गाइदिनु न।
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। हावा चल्यो सिरिरी हाते चिरिरी, तिमी बजाऊ मुरली तिरिरी, म नाच्छु फेरि। ल यति नै,
साँच्ची नै हो त?
बिहान बिहानै स्वरै राम्रोसँग।
ए तपाईँले गीत गाउने, बहिनी नाच्ने, दिदी नाच्ने हो त फेरि?
अनि तपाईँहरूले 8 कक्षामा अध्ययनरत हुँदै हुनुहुन्छ, तपाईँको स्कुलको तपाईँको टिचरहरू, तपाईँको फ्यान साथीहरू छ नि, उहाँहरूको के छ प्रतिक्रिया,
हजुर। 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 अब उहाँहरूको त अब साथीले अब
के भन्नुहुन्छ तपाईँहरूले उहाँहरूलाई?
उहाँहरू नि एकदम धेरै खुसी हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ धेरै होइन, त्यही हो।
स्कुलको विद्यार्थीले राम्रो खोजेको।
अनि अब तपाईँको विदेशमा रोजगार गरिरहनु भएको ड्याडीलाई के भन्न चाहनुहुन्छ?
अब उहाँले अब बाबाले अब धेरै सपोर्ट गर्नुभएको छ मलाई। अब यत्रो दिन खाडीमा बसेर, विदेशको खाडीमा बसेर अब हामीलाई पढाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो होइन। अनि अब बाबालाई पनि अब बाबाले गर्नुभयो, अब बाबालाई गर्ने पालो मेरो। त्यही हो।
अब कतिपयले त फेरि सन्तानहरूले बाबा मम्मीहरूले भन्छन् नि त, बाबाआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भन्छ नि।
हजुर हजुर।
अब धेरै जसोको त्यस्तो पनि देखिरहेको छ हाम्रो समाजमा होइन। तपाईँको पनि के हो त?
मेरो त अब बाबा मम्मीलाई अब सुखसँग पाल्ने, माया दिने, त्यही हो।
तपाईँ घरको कान्छी छोरी हो?
हजुर।
खानेकुरामा दिदीको भन्दा तपाईँले दुध बढी पिउनुहुन्छ अरे नि हो?
नै, मैले दुध कहिले नि खाँदिनँ,
त्यही किन हो?
हो, छोड्नु भएको?
खाँदिनँ। मैले खाँदिनँ दुध।
जस्तै तपाईँलाई अर्को क्वेसन एउटा प्रश्न गर्दाखेरि तपाईँलाई सबभन्दा मनपर्ने सिङ्गर को तपाईँको लागि?
हजुर। मेरो लागि त अब मैले धेरै जस्तो अब होइन मेलना राईको गीतहरू गाउँछु, त्यही भएर मेलना राई नै भनौँ।
हजुर, एउटा गीत सुनाउँ त मिल्ना दिदीको।
मेलना दिदीको कुन
मिठो गाइदिनु न। अन्त तपाईँको स्वरै मिठो छ, मिठो भन्नै पर्दैन हामीले होइन?
गीत गाइदिउँ?
जो हजुरलाई मनपर्ने, तिमीले बाटो मऱ्यो भन्ने पनि तपाईँलाई मनपर्छ होला,
हजुर, त्यति मन पर्दैन।
जुन मनपर्छ त्यही गाइदिनु न।
धारी फुले वर्षैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। धारी फुले वर्षैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिम नलाउने, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिम नलाउने, आहा भइगो भइगो तिमीसँग पिरिम नलाउने।
तपाईँको इन्टरभ्यूहरू गायनहरू धेरै आइसक्यो मिडियाहरूमा।
हजुर हजुर
तपाईँले जुन आजभन्दा पहिलाको जुन तपाईँको भाइरल भएको एउटा भिडियो छ नि, त्यसमा पनि त्यही गीत प्रयोग गर्नुभयो, आज अहिले पनि त्यही गीत प्रयोग गर्नुभयो, त्यहाँभन्दा अर्को फरक धारको गीत आउँदै
हजुर। सबै बिर्सिसकेँ कि मैले त गीतहरू।
हो र?
हजुर।
तपाईँलाई सिङ्गरमा चाहिँ को मनपर्छ?
सिङ्गरमा अब मेलमा चाहिँ सिडी विजय दाइ नै भनौँ होइन, उहाँको गीत।
उहाँको
अनि फिमेलमा मेलना राई नै भनौँ।
गीत एउटा छ
उहाँको गीत अब कुन
गाउन मिल्छ?
खै आउँदैन उहाँको गीत त्यति।
अरू कलाकारहरू भइसकेपछि आफ्ना आफ्ना रुचिका कुराहरू हुन्छ नि, तपाईँको पनि रुचि भएको केही अरू अर्को यो गायन क्षेत्रभन्दा अर्को कुनै क्षेत्र छ कि?
हजुर। अब सानोमा त अब सानोमा अब त्यस्तो गीत गाउँछु, यस्तो सिङ्गर बन्दिनँ भन्ने केही पनि थाहा थिएन, यस्तो गीत गाउने यस्तो गर्ने भन्ने त। अब सानोमा त अब म हिरोइन नै बन्छु भनेको के अरे। हजुर, नायिका।
अब तपाईँलाई मैले एउटा इक्जाम्पल दिन खोजेँ नानी, अब तपाईँ त सानै हुनुहुन्छ होइन, हाम्रो उदित नारायण झा भन्ने सिङ्गरको नाम सुन्नुभयो होला नि?
हजुर। उदित नारायण झा।
अहिले उहाँ नेपालको सिङ्गर, इन्डियाको पनि सिङ्गर
दिपा झा पुराना।
हजुर हजुर
होइन। अब उहाँ चाहिँ पहिला चाहिँ काठमाडौँमा छिर्दाखेरि म हिरो बन्छु भनेर छिर्नु भयो अरे, उहाँ चाहिँ पछि गएर सिङ्गर बन्नुभयो के।
हजुर। हो है?
अब तपाईँ पनि अब अहिले सिङ्गर बन्छु भनेर काठमाडौँतिर जाने अनि पछाडि हिरोइनपट्टि लाउने पो हो कि?
पछि हिरोइन
होइन, गाउनु पनि गाउँछु नि।
अनि तपाईँको स्वर त मिठो छ।
हजुर।
सबसे तपाईँलाई मनपर्ने नायिका नायकको?
नायिकामा चाहिँ अब धेरै नै हुनुहुन्छ, स्वस्तिमा खड्का भनौँ न।
हजुर,
नायिकामा चाहिँ अब
9 9 5को सुटिङ यहीँ आएको भएर स्वस्तिमा खड्का मन परेको कि के?
9 नम्बर 5 सुटिङ त यहाँ भएन,
नै यहाँ होइन उता।
ए छक्का पन्जाको भएको होइन?
छक्का पन्जाको।
हजुर।
ए
नायकमा चाहिँ अब भनौँ अब दिपक राजगिरी नै।
दिपराज दाइ मनपर्छ।
हजुर।